आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू रहन्छन्। आजको राम्रो समय, कुन समयमा के काम गर्दा राम्रो हुन्छ, कुन समय विशेष सावधान रहनुपर्ने समय हो, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू राख्ने गर्छौँ। त्यो पनि हामी अग्लै दिनमा हाम्रो युट्युबमा राख्ने गरेका छौँ। तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, यहीबाट सर्च गर्न सक्नुहुन्छ, सबै कुराहरू भेट्न सक्नुहुन्छ। सँगसँगै हामी फेसबुकमा पनि राख्छौँ, तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। अब सुरुवात गर्दैछौँ राशिफल। सुरुवात गर्दैछौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल असोज महिनाको 7 गते आइतबार, त्यस्तै इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 23 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 ञलाथ्व, भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि परेको छ। नक्षत्रमा शतभिषा नक्षत्र परेको छ भने योगमा शूल योग परेको छ। सँगसँगै करणमा गर करण परेको छ भने आनन्दादि योगमा राक्षस योग परेको छ। चन्द्रमा कुम्भ राशिमा छन्। यस अर्थमा यात्रा गर्दा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ, ज्योतिषशास्त्रले यसरी बताउँछ। यस अर्थमा तपाईँ आज पश्चिम वा दक्षिण दिशाबाट यात्रा निस्किनुभयो भने राम्रो हुन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू, बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको अपशकुन हुन्छन्, ती अपशकुनबाट बच्न सक्नुहुन्छ भनेर बताइएको छ भने आज अनन्त चतुर्दशी व्रत परेको छ। यसका बारेमा हामीले जानकारी गराइसकेका छौँ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद हुने देखिन्छ। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम राम्रै हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ। शत्रुहरू किनारा लाग्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा व्यावसायिक काम सम्पन्न हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईँको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला कि भन्ने सङ्केत गर्दैछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने व्यापारमा सोचेको फाइदा नउठ्ने हो कि भन्ने सङ्केत गर्दैछ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाउने किसिमको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ 7 गते आइतबारका लागि विशेष राम्रो काम गर्ने राम्रो समय चाहिँ बिहान 8:54 देखि 9:54 रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला सबै शुभ कामका लागि राम्रो मानिन्छन् भने राहुकाल बेलुका 4:25 देखि 5:55सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजापाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काममा मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान रहनुहोला। सँगसँगै 7 गते आइतबारका दिनमा कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, नासपाती, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। दिमाग सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर भनाइरहेको छ। यस अर्थमा यसलाई दोह द पनि भनिन्छ 7 गते आइतबारको लागि। अनि सँगसँगै विशेष काम गर्ने राम्रो समय चाहिँ, राम्रो काम चाहिँ विशेष मुहुर्त साइज जुरेका कामहरू चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग अथवा मोहिनी फुकाउने काम, मोहिनी मारण क्रिया, उपियाँ, विष प्रयोगको काम, आगोको काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो राम्रो अर्थमा हो, राम्रो गर्ने भन्ने अर्थमा हो। यस अर्थमा नै बुझिदिनु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताएको हो। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। यही मोबाइल नम्बर 9841405073 टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ। हामी काठमाडौँको जगन्नाथ मन्दिरको शरणमा अथवा बुढा नीलकण्ठ जाने बाटोमा छौँ, आउन सक्नुहुन्छ। अथवा आउन गाह्रो छ, अलि टाढा हुनुहुन्छ भने यही मोबाइल नम्बरमा टेलिफोन गरेर टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ। हामी पालै पालो बताउँछौँ। सँगसँगै अलिक टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला, म यो देशबाट तपाईँलाई हेर्दैछु, सुन्दैछु, के लाग्छ, कस्तो लाग्छ, सुझाव प्रतिक्रिया दिनुहोला। अनि कुराकानी गर्न चाहनुहुन्छ भने त्यहीँ हामी एउटा लिङ्क पठाउँछौँ। तपाईँले कमेन्टमा लेखेको अवस्थामा त्यहाँ लिङ्क पठाउँछौँ, त्यहाँबाट हामी अनलाइनमा फेसबुक मार्फत दोहोरो कुराकानीमा जोडिन्छौँ। यति कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। धेरै धेरै धन्यवाद, सुनेर साथ दिनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद। लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, साथीभाइलाई सुनाइदिनुहुन्छ, अझ बढी धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।